आजीवन सदस्य दाजु दिपेन गुरुङलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। उहाँले आजको यो अर्धवार्षिक भेलाको 50% खर्च चाहिँ स्वयं प्रायोजन गर्नुभएको छ। अब म सबभन्दा पहिला यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यो अर्धवार्षिक भेलामा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन तेजबहादुर गुरुङज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै आजको अर्धवार्षिक भेलामा आसन ग्रहणकै क्रममा मुख्य सल्लाहकार रहनुभएका हाम्रा यस माथिल्लो बलेउ सम्पर्क समितिका मुख्य सल्लाहकार श्री नलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा यस माथिल्लो बलेउ सम्पर्क समितिका आमा समूहतर्फका अध्यक्ष हुनुहुन्छ कोपो जौमाया गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस माथिल्लो बलेउ सम्पर्क समितिका उपाध्यक्ष टेकबहादुर गुरुङज्यूलाई पनि म अगाडि स्टेजमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा हाम्रो माथिल्लो बलेउ समाजका कोषाध्यक्ष हुनुहुन्छ मामा श्री हुमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो यस माथिल्लो बलेउ समाजका आमा समूहतर्फका उपाध्यक्ष लक्ष्मीदेवी गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु।
गुरुङलाई यस अर्धवार्षिक भेलाका अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, आम पार्टीको अध्यक्षज्यू र सम्पूर्ण बलेउ सम्पर्क समितिका आजीवन सदस्यज्यूहरू, सर्वप्रथम म यहाँहरूलाई आजको यो अर्धवार्षिक भेलामा you and me रेस्टुरेन्टमा सम्पूर्णले यहाँ स्वागत गर्न चाहन्छु। हामी।
टेकबहादुर गुरुङज्यूलाई यो अर्धवार्षिक भेलालाई अगाडि बढाउने क्रममा अब म अलिकति यो हाम्रो माथिल्लो बलेउ सम्पर्क समितिको केही इन्फर्मेसनहरू यहाँमा म राख्न गइरहेको छु। यो माथिल्लो बलेउ सम्पर्क समिति भनेर हामीले 2071 साल फागुन अगाडि चाहिँ एउटा मिटिङ राखेर दुईवटा गरेका रहेछौँ र त्यस्तै 81 सालमा चाहिँ कार्य समितिको मात्रै भनेर एउटा मात्रै मिटिङ चाहिँ हालसम्म राखेका छौँ र त्यो बाहेक विभिन्न इन्टरनल मिटिङहरू पनि हाम्रो चाहिँ आन्तरिक कुराहरूमा खासै त्यसमा चाहिँ रजिस्टर नगरिकन चाहिँ राखेका छौँ। यति भन्दै म अर्धवार्षिक भेलामा अगाडि बढाउने क्रममा आजको यो भेलामा अगाडि स्टेजमा आएर आफ्नो केही मन्तव्य राखिदिनु हुन म यसै समाजका आजीवन सदस्य मामा योगेन्द्र गुरुङलाई म विनम्र अनुरोध गर्छु।
मेरो टाउको मात्रै देखिन्छ क्या, अलि अग्लो छु है,
म निकालिदिन्छु।
अरू जिउ देखिन हुँदैन क्या, टाउको मात्रै देखिन्छ। धन्यवाद। यसै सम्पर्क समितिका हाम्रो सचिव चित्रबहादुर गुरुङलाई उहाँले आजको विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो। यसै क्रममा हाम्रो यस माथिल्लो बलेउ पोखरा सम्पर्क समितिका आजका यसै भेलाका अथवा हाम्रै सम्पर्क समितिका अध्यक्ष हैन, सभालाई सञ्चालन गर्नुहुने अध्यक्षज्यू अध्यक्ष महोदय र उपाध्यक्ष अनि आमा समूहका अध्यक्ष, मैले सबैको नाम लिन चाहेन, उहाँलाई चाहिँ आफ्नो पद अनुसार मात्रै उपाध्यक्ष र सम्पूर्ण आजीवन सदस्यहरू, दाजुभाइ दिदीबहिनी साइनो अनुसारको।
नमस्कार सजलो। सर्वप्रथम त धन्यवाद मेरो भाइ कार्यक्रम सञ्चालक भाइ चित्रलाई। यस पोखरा माथिल्लो बलेव सम्पर्क समिति अर्धवार्षिक भेलाका अध्यक्ष महोदय, प्रमुख सल्लाहकार बाजे नलबहादुर गुरुङ, उपाध्यक्ष भाइ टेकबहादुर र महिला समितिका अध्यक्ष फुपू जौमया र अगाडि रहनुभएका बाबा आमा, बाजे बजै, बाथेहरू, सोल्टी सम्पूर्णलाई सैनो अनुसार, बुहारीहरू सैनो अनुसार मेरो नमस्ते। र सबभन्दा पहिला आज यो मञ्चमा मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सञ्चालक सचिव चित्रबहादुर गुरुङलाई। आजका यसै माथिल्लो बलेउ सम्पर्क समितिका अध्यक्ष, उपाध्यक्ष, साथै कार्य समितिका सदस्यज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू र आमा समूहका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, साथै सम्पूर्ण यस अर्धवार्षिक भेलामा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज यसै पोखरा माथिल्लो बलेउ सम्पर्क समितिका कोषाध्यक्षको हैसियतले 2080 साल 81 सालको अर्धवार्षिकको आय व्ययको हिसाब यहाँहरूको समक्ष।
धन्यवाद आजका सञ्चालक भाइ चित्र गुरुङलाई। आजका पोखरा बलेउ सम्पर्क समितिका अर्धवार्षिकका हाम्रो अध्यक्ष गरिरहनुहुने हाम्रो अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण मूल कार्य समितिका साथीहरू, आमा अध्यक्ष लगायत सम्पूर्ण मेरा जति पनि घरबाट आउनुभएका सम्पूर्ण सदस्यहरूप्रति एकदमै सर्वप्रथम यो अर्धवार्षिक भेलाको उपलक्ष्यमा तपाईँहरू आएर यो हाम्रो बलेउ सम्पर्क समिति, पोखरा बलेउ सम्पर्क समितिको यो शोभा बढाउने काम भएछ। यसको लागि सबैप्रति एकदमै नमन र नमस्कार गर्दछु।
धन्यवाद भन्दै र यही महिना आउँदै गरेको महिलाहरूको ठुलो चाड तीज पर्व आउँदैछ। तसर्थ हरितालिका तीजको मेरो व्यक्तिगत र यस माथिल्लो बलेउ सम्पर्क समितिको अग्रिम शुभकामना, यहाँहरूलाई तीजको धेरै धेरै शुभकामना भन्दै म आजको यो कार्यक्रमको अन्त्यतिर आइपुगेको छु र आजको यो अर्धवार्षिक भेलालाई यहीँनिर समापन गरिदिनु हुन र आफ्नो केही मन्तव्य विचारसहित यो भेलालाई यहीँ समापन गरिदिनु हुन म यसै समाजका वर्तमान अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिव चित्र गुरुङ। मञ्चमा आसीन प्रमुख सल्लाहकार, माथिल्लो बलेउ पोखरा समिति सम्पर्क समितिका उपाध्यक्ष, महिला समितिका अध्यक्ष, मूल कार्य समितिका सहयोद्धा साथीहरू, आमा समूहका जिम्मेवार साथीहरू र यो अर्धवार्षिक भेलामा यो अर्धवार्षिक, वार्षिक र आवश्यकता पर्दाखेरि विभिन्न समयहरूमा यसरी भेला गर्ने कार्यहरू गर्दै आइरहेका छौँ। विशेष गरेर यो यसरी कार्यक्रम गर्नुको तात्पर्य भनेको हाम्रो समाजको गतिविधि कहाँ कताबाट कसरी गइरहेको छ, कतातिर जानुपर्ने हो, ठिक ढङ्गले अगाडि बढिरहेको छ कि छैन, छैन भने किन गइरहेको छैन भन्ने सवालमा छलफल गर्नको निम्ति यो भेलाहरू बस्ने गरिन्छ, भेला हुने गरिन्छ र भेलामा उपस्थित हुने गरिन्छ। त्यस अर्थमा यहाँहरूले अहिलेसम्म थुप्रै कुराहरू पूर्ववक्ता साथीहरूबाट सुनिसक्नु भएको छ। मैले त्यसलाई
यता आउनु, सबै आउनु पर्यो नि। लगाइदियो लगाइदिए। यही ठिक ल्याइ म। ठिमो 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 ल 1 2 3। अब थुप्रै
ठिक हो त्यसले।
अच्छा, मकै पनि रहेछ है।
मकै हो खतरा। के जाने के भयो भर्खरै पाउला यो।
लास्ट बिहा हुन्छ के गर्ने?